हेलो गाइज भन्न चाहन्छु, निलो आकाश मुनि तपाईँको हरियाली छ र यसमा तपाईँको आज मकै भदौको आज 9 गयो र अनि मकै भाँच्ने हाम्रो कार्यक्रम छ आजको भन्न चाहन्छु गाइज। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। खै कान्छा यता हेर त, यता हेर, कस्तो लागिरहेछ आज मकै भाँचाइ?
राम्रो लागेछ।
राम्रो लागिरहेछ हो? ल ल ल ल, हेरिराख्नु होला भन्न चाहन्छु। देखिराख्नु भएको होला नि है मकै भाँचेको भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला, सबभन्दा सेयर गर्नु होला भन्न चाहन्छु है त। बिचरा उता नआएको, उता उता कुनामा जा, कुनामा कुनामा ब्याग जा। अघि फर्स्ट हेर्नुभयो ऊ कान्छो छोरो हो, यो चाहिँ मेरो जेठो छोरो हो सुनिल किसान हो यसको नाम। अनि पहिला सुरुमा हेर्नुभयो ऊ चाहिँ सुन्दर किसान हो, कान्छो छोरो। यो अर्गानिक खाना हो, अर्गानिक खेती हो, नेचुरल, आफ्नै नेचुरल भएछ, आफ्नै नेचुरल खेती हो यो। तिरमिरी तिरमिरी नमारेको एकदम सिधा खिच्नलाई। घरको अर्गानिक खाना खेती लगाउने र मतलब गोठालो च्यानल हो मेरो होइन। किनभने गोठालो भनेको तपाईँको एकदम अर्गानिक खाना लाउने र खानाको लागि खेती गर्ने तपाईँको हुन्छ नि त, डिङ्गा बाख्रा गाई भैँसी कुखुरा चल्लाहरू होइन, स्याहार सुसार भनेको पहिलाको जमानाको भाषा भने गोठालो भन्छ। यो हाम्रो अहिले गोठालोको दिन के गाई। कुन ठाउँ भनेर सोध्नु होला है। यो म्याग्दी बेनापर 9 कार्की गाउँ भन्छ है यसलाई, कार्की गाउँ। बन्द गरेर जान्छ।